र महत्त्वपूर्ण कार्य छ हजुरसँग उहाँको। भन्दा यस्तो महत्त्वपूर्ण कार्य के थियो कि मैले के प्रतिज्ञा लिएको थिएँ, जसले हाम्रो वार्तालापमा सुन्छ वा हाम्रो वार्तालापको बीचमा जो यहाँ प्रवेश गर्छ त्यसलाई प्राणदण्ड दिन्छु भनेको थिएँ। त्यस्तो महत्त्वपूर्ण के छ भन्दा कार्य के छ त मलाई थाहा छैन, तर उहाँले अविलम्ब भेट्न पाउनु पर्यो, विलम्ब भयो भनेदेखि मैले राजा सहित सारा प्रजालाई पनि श्राप दिएर भस्म गरिदिन्छु भन्नुभयो। त्यसकारण म यो निवेदन गर्न आएँ। यस प्रकार भन्नुभयो। अभिशापले भस्म गर्नका लागि भनेर त्यहाँ बस्नु भएको छ। श्री रामचन्द्रजीले कालपुरुषलाई विदा गरेर उदास भएर गम्भीर स्वरमा लक्ष्मणलाई भन्नुहुन्छ, हे लक्ष्मण, मेरो प्रतिज्ञा त तिमीलाई स्मरण छ। मैले वार्तालापको बीचमा असमयमा जो व्यक्ति पनि यहाँ आउँछ त्यो व्यक्तिलाई प्राणदण्ड दिने प्रतिज्ञा गरेको छु। यसकारण म तिमीलाई प्राणदण्ड पनि दिन सक्दिनँ। बडो धर्म सङ्कटमा पर्नुभयो। राजगुरु आदि पुरोहितको मतानुसार प्रिय व्यक्तिलाई त्यागिदिनु, अब उपरान्त अनुहार पनि हेर्दिन भन्नु प्राणदण्ड समान हो, मृत्युदण्ड समान हो। यसकारण लक्ष्मणलाई त्याग्नु भनेर सिकाउनु भयो। रामचन्द्रजीले तत्क्षण लक्ष्मणजीलाई सारा जीवनका लागि परित्याग गरिदिनु भयो। लक्ष्मणजी श्री रामचन्द्रका श्रीचरणमा प्रणाम गरेर राजभवनबाट सरयू नदीको तटमा जानुभयो। त्यहाँ सरयुमा स्नान गरेर आफ्नो चित्तलाई समाहित गरेर ध्यानस्थ हुनुभयो र आफ्नो नित्यधाममा पुग्नुभयो सशरीर। कसैले लक्ष्मणजीको पिण्ड बाटेको, 13 दिन चाहिँ बराखी बारेर बसेको, त्यस पछाडि उहाँलाई वर्षैपछि श्राद्ध दिएको वाला प्रसङ्ग आउन्न। त्यो त हामी जस्तो शरीर यतै छोडेर कर्मको फल भोग्न जानेहरूका लागि हो। उहाँ त शेषावतार, अनन्त शेष स्वयं हुनुहुन्थ्यो, भगवानका अंश अवतार साक्षात् बलरामजी हुनुहुन्थ्यो। त्यसकारण यो शरीरसहित सरयुको तटमा रहेर योग अग्नि प्रकट गरेर सशरीर भगवान स्वधाम गमन गर्नुभयो। यता श्री रामचन्द्रजी दुर्वासालाई बोलाएर बडो आदर सत्कार गरेर सोध्नुहुन्छ, हजुरको के सेवा गर्नु भन्दा बडो आवश्यक कार्य के थियो त दुर्वासाको? भगवान रामचन्द्रलाई हेरेर एकदम भोक लागेको छ, खानु पर्यो भन्नुहुन्छ। आवश्यक कुरो चाहिँ त्यो रहेछ। बिचरा ती दुर्वासाजीको आवश्यक कुरोले उहाँ लक्ष्मणजी र राम लक्ष्मणको बिछोड भयो। अब कति महत्त्वपूर्ण थियो कि उहाँको भोक लागेको थियो, उहाँलाई खानुपर्ने थियो। म बडो भोको छु, यसकारण हजुरको दरबारमा जे पनि खाद्य सामग्री छ मलाई तुरुन्त खुवाउनुहोस्, एकदम धैर्यतै छैन ममा पर्खिने, एकदम भोक लागेको छ। अन्त केवल यो दोष खप्न मात्र आएका दुर्वासा, कि दुर्वासाका कारण रामचन्द्र र लक्ष्मणको बिछोड भयो भनेर त्यो अब्जस खप्न मात्र दुर्वासा त्यहाँ आइपुग्नु भयो। अरू कसैले त्यो अब्जस नलिदिने भए, त्यही भएर त्यो अब्जस लिन आउनु भयो। त्यो त्यतिखेर कसैले कालकोट बिख, त्यो हलाहल बिख नलिएका कारण बिख लिन पुग्नु भएको थियो। त्यस्तै गरी अहिले अमृत पाए त सबै दौडिहाले, त्यस्तै भगवानलाई यहाँ ल्याउनेवाला कार्य थियो भनेदेखि सबै दौडिन्थे। अब भगवानलाई विरह, भगवानबाट बिछोड हुनुपर्ने अवस्था, कोही तयारै भएन। त्यो दुर्वासा जानुभयो, त्यो अब्जस शिरमा लिएर भोक लागेको छ भन्नुभयो, अन्तिममा खाना आएको भन्नुभयो। महत्त्वपूर्ण कार्य चाहिँ उहाँको खानुपर्नेवाला थियो। घरमा जो खाद्य पदार्थ द्रव्य आदि उपलब्ध थियो श्री रामचन्द्रजीले ऋषिको समीपमा प्रस्तुत गर्नुभयो, स्वयं आफ्नै हातले पस्केर खुवाउनुभयो। स्वयं भगवान श्री रामचन्द्रले जो अखिल ब्रह्माण्ड विश्वपति हुनुहुन्छ, ऋषि ती सुस्वादु खाद्य सामग्री भर पेट भोजन गरेर सन्तुष्ट हुनुभयो अनि उठेर हिँड्दिनु भयो। सक्यो कार्य, महत्त्वपूर्ण कार्य समाप्त भयो, उठेर हिँड्नुभयो। खानुभन्दा महत्त्वपूर्ण के हुनसक्छ? प्राण धान्ने नै त्यसैले हो, नत्र मरिहालिन्छ नि। उहाँको पनि वास्तवमा सबभन्दा महत्त्वपूर्ण कार्य पूर्ति गर्नुभयो र उठेर हिँड्नुभयो। भगवान श्री रामचन्द्र अनुज लक्ष्मणको वियोगमा बडो दुखी हुनुभयो। लक्ष्मणजीको स्वधाम गमनको समाचार पाएर स्वयं पनि स्वधाम गमन गर्ने निश्चय गर्नुभयो र भगवान श्री रामचन्द्रजीले आफ्ना दुई छोराहरू लव कुश तथा आफ्ना भाइका छोराहरू पृथक पृथक राज्यमा अभिषिक्त गरेर तत्पश्चात स्वयं अयोध्याका सारा प्रजालाई साथ लिएर सरयुको पवित्र तटमा उपस्थित हुनुभयो। सबैले साथमा स्नान गरेर तत्पश्चात योग मुद्रामा जसै बसे आकाशमा सहसा अनेक विमानहरू प्रकट भए, लाखौं विमान त्यहाँ उपस्थित भए। भगवान श्री रामचन्द्रजीका साथमा समस्त जनसमूह विमानमा चढेर स्वधाम भगवानले सबैलाई लिएर जानुभयो। दुईटा कुरा बुझ्नुपर्छ। एउटा त जो भगवानका आश्रयमा छन् तिनलाई भगवानले आफ्नो धाम अवश्य पनि प्रदान गर्नुहुन्छ। अर्को, राजा धार्मिक भए भने, राज्य चलाउने व्यक्तिहरू धार्मिक भए भने सारा प्रजा धार्मिक हुँदा रहेछन्, सारा प्रजाले पनि त्यसको फल प्राप्त गर्दा रहेछन्। र राज्य गर्ने व्यक्तिहरू, राजपाट चलाउने व्यक्तिहरू, शासन सत्ताको बागडोर सम्हाल्ने व्यक्तिहरू दुष्ट भयो भने हामी नेपालीको जस्तो हालत हुन्छ। प्रत्यक्ष भोगि नै रहेछौँ, यो त कति भन्ने। आजकल त यी कुराहरू बोल्न लाग्यो भने कता शब्दको अपमान भयो कि जस्तो लाग्छ, बोल्ने शब्दकै अपमान कि जस्तो। हामी चाहिँ कसैलाई गाली गरेर अपमान गर्छौँ, तर हाम्रा समीपमा आजकल हाम्रा नेतृत्व गर्ने र हामीलाई चाहिँ दौडाउनु पर्ने व्यक्तिहरू यस्ता भए कि त्यो गालीवाला शब्दको तीसँग त्यो जोडेर नाम लियो भने, तिनका नामसँग त्यो गालीवाला शब्दलाई जोड्यो भने शब्दकै अपमान हुन्छ। त्यहाँभन्दा के भन्ने। त्यसकारण राज्य चलाउने व्यक्ति, राजपाट चलाउने व्यक्ति, शासन सत्ताको बागडोर सम्हाल्ने व्यक्ति, शासन सत्ताको त्यो बागडोरको ताला चाबी जोसँग छ त्यो व्यक्ति धार्मिक हुनुपर्छ। यदि त्यो व्यक्ति धार्मिक भयो भने, त्यो व्यक्ति पुण्यवान भयो भने, त्यो व्यक्तिमा सद्गुणहरू भए भने, उच्च नैतिक आचरण भयो भने, चरित्रवान भयो भने प्रजाहरू बिल्कुल त्यस्तै हुन्छन्। त्यो त स्वभाव त हो, सन्तका पछाडि सन्त हृदय नै लाग्ने हुन्, चोरका पछाडि चोरै लाग्ने हुन्, डाकाका पछाडि डाकै लाग्ने हुन्। चोरले कस्तो व्यक्तिलाई नेतृत्वमा पठाउँछ, कस्तो व्यक्तिलाई चाहिँ आफ्नो नेताको रूपमा छान्छ भन्दा त्योभन्दा पनि अझ चाहिँ खुङ्खार चोर चोरका घरमा पनि चोरी गर्न सक्नेलाई बनाउँछ। अब कोही एकदम बलवान छ भने उसले आफूभन्दा बलियो भयो भने पनि त्यसको कुरो सुन्छ, आफू समानको भयो भने त पाखुरा सुर्किन लागिहाल्छ। भनेपछि नेतृत्व गर्ने व्यक्ति एक स्टेप त अगाडि हुनु पर्यो। त्यसै गरी नेतृत्व गर्ने व्यक्ति जस्तो छ, अब त्यसका अनुचरहरू त्यस्तै हुन्छन्। यसकारण जाना जान देखा देख यो व्यक्ति भ्रष्ट छ भन्ने देखियो, अनि त्यस पछाडि पनि त्यही व्यक्तिका पछाडि को लाग्छन्? दुई प्रकारका व्यक्ति लाग्छन्, कि ऊ जस्तै बन्न चाहने व्यक्तिहरू, म पनि एक दिन चाहिँ यही जस्तो बन्नुपर्छ भन्नेहरू, कि त्यसबाट फाइदा लिन चाहने व्यक्तिहरू। भनेका जो पछाडि लाग्यो भने भ्रष्टहरू नै लाग्ने हुन्। भ्रष्ट व्यक्ति छ भन्ने देखेर कोही पछाडि लाग्छ भने आचरण बुझिहाले हुन्छ कि यो पनि भ्रष्ट छन्। त्यसै गरी यदि नेतृत्व गर्ने, यदि राज्य चलाउने व्यक्तिहरू धार्मिक छन् भने स्वतः व्यक्तिहरू धार्मिक हुन लाग्छन्। किन? नेतृत्व गर्ने व्यक्ति भ्रष्ट छ भनेदेखि उसले तलतिर भएका व्यक्तिहरू पनि भ्रष्ट भएकै देख्न चाहन्छ, त्यही भएर सबै त्यस्तै भइदिन्छन्। यदि व्यक्ति धार्मिक छ भने उसले सँग पनि धार्मिकको गर्न चाहन्छ, उसले केही सहयोग गर्न खोज्यो, उसले केही कार्य फत्ते गर्न लाग्यो, प्रयास गर्यो भने पनि उसले सन्त व्यक्तिहरू नै खोजेर कार्य फत्ते गर्छ। यसकारण सबै व्यक्तिलाई सत्मार्गमा लाग्ने प्रेरणा मिल्छ। यसकारण यदि राज्य गर्ने व्यक्ति धार्मिक भयो भने राम राज्य हुन्छ, अनि यदि राज्य गर्ने व्यक्तिहरू विधर्मी भयो भने नेपाल राज्य हुन्छ, भइरहेछ अहिले। त्यो भक्त भागवतहरू, यहाँ भगवान श्री रामचन्द्रसँगै केवल भगवान मात्र स्वधाम जानु भएन, ती सबै अयोध्यावासीलाई लिएर जानुभयो। समकालीन जति अयोध्यावासीहरूलाई भगवान श्री रामचन्द्रले स्वयंसित स्वधाम लिएर जानुभयो। यहाँ श्री रामचन्द्रजीद्वारा लक्ष्मणजीको त्याग एउटा बहाना मात्र थियो। श्री रामचन्द्र लक्ष्मणको त्याग कहिले गर्न सक्नुहुन्न, किनभने लक्ष्मणजी स्वयं धाम स्वरूप हुनुहुन्छ। भगवानका प्रत्येक अवतारमा साथ रहने एवं सबै प्रकारका लीलाहरूमा सहाय रहने। यस प्रकार श्री लक्ष्मणजी नित्य साकेत धाममा श्री रामचन्द्रजीभन्दा पहिले उपस्थित भएर श्री रामचन्द्रजीका लागि त्यहाँ लीलाको वातावरण मिलाउँदै हुनुहुन्थ्यो। वास्तवमा जसरी भगवान श्री कृष्णचन्द्रभन्दा अगाडि आएर बलरामजीले यहाँ भगवान कृष्णको अभिभावकको भूमिका निभाएर लीला गर्नुभयो। भगवान श्रीकृष्णको लीलाका लागि वातावरण परिवेश निर्माण गर्नुभयो। त्यस्तै गरी लक्ष्मण भगवान श्री रामचन्द्रभन्दा अगाडि स्वधाम गएर धाममा भगवानको प्रतीक्षारत हुनुहुन्थ्यो स्वागत गर्नका लागि। श्री रामचन्द्रजी स्वधाम आगमन पश्चात श्री लक्ष्मणजीले स्वागत गर्नुभयो। यस प्रकार भगवान श्री रामचन्द्रसँग दुर्वासाका दिव्य अन्य अन्य लीलाहरू पनि छन्। अब हामी दुर्वासाको श्वेतकी नाम गरेका राजासँग भएको एउटा घटना सम्बन्धमा चर्चा गर्छौँ। प्राचीन कालमा इन्द्र समान बल भएका, इन्द्र समान ऐश्वर्य भएका र इन्द्र समान पराक्रमले परिपूर्ण राजा थिए श्वेतकी नाम गरेका। त्यस कालमा जसरी यज्ञ गर्ने दाता उहाँ जस्ता कोही पनि थिएनन्। उहाँले जस्तो यज्ञ गराउने, दान दिने एवं बुद्धिमान पनि अन्य कुनै राजा थिएनन्। न बुद्धिमा कसैले यी श्वेतकीलाई जित्न सक्थे, न बलमा कसैले जित्न सक्थे श्वेतकीलाई, न पराक्रममा, न ऐश्वर्यमा, न दान दिनमा। त्यस्ता राजा थिए। प्रचुर दान दक्षिणायुक्त अनेक यज्ञका अनुष्ठानहरू गरे। यज्ञ एवं दान अतिरिक्त मनमा अरू कुनै विचारै आउन्न थियो यिनलाई। उनले बुझेकै दुईटा कुरा थियो, यज्ञ र दान। र जसले यज्ञ र जसले दान यी दुईटा विषयमा मात्र आफ्नो चित्तलाई लगाउँछ, त्यो व्यक्तिको परमार्थको मार्ग पनि प्रशस्त भयो र त्यो व्यक्तिको भौतिक ऐश्वर्यको भण्डार पनि कहिले खाली हुँदैन। जसले दान दिन्छ, सङ्गेल्न खोजेर, समेट्न खोजेर, थुपार्न खोजेर दरिद्री आएको धेरै प्रसङ्ग आउँछन् शास्त्रमा भक्त भागवतहरू, तर खुला हृदयले दान दिएर दरिद्रता आएको कुनै पनि प्रसङ्ग छैन। पहिलेका राजाहरू दान दिन्ते दिन्ते आफ्ना भण्डारको दान दिने राजकोषबाट सकियो, अब सम्पत्ति, अब दान दिने केही छैन भने दान नदिकन लुकाएर राखेका को को छन् तिनलाई खोजी खोजी तिनको लुट्न जान्थे, युद्ध गर्थे अनि त्यो जम्मा गरेर ल्याएर दिन्थे। र यहाँ यसरी यिनले दान गर्थे, अनेक प्रकारका यज्ञ, नाना प्रकारका दान कार्यमा सधैँ लागिराख्ने। राजाका लागि यज्ञ गर्दा गर्दा त्यो ऋत्विजहरूका आँखाहरू चाहिँ धुवाको प्रभावले व्याकुल हुन लाग्यो। अब कहिले यज्ञ रोकिन्न, त्यो यज्ञको धुवाले आँखा व्याकुल हुन लाग्यो सबैले। आहुति दिँदा दिँदा थाक्थे यज्ञमा, उठाउँदै स्वाहा, उठाउँदै स्वाहा, इदम विष्णवे इदम नमः भन्दै स्वाहा गर्दै, सबै भगवान विष्णुको इदम नमः, यो मेरो होइन। यस प्रकार दान दिँदा दिँदा यस प्रकार आहुति र दान दुईटाका कारण ती विचार ऋत्विजहरू जो त्यहाँ यज्ञ गर्न भनेर बसेका ब्राह्मणहरू थकित हुन्थे। अनि ती ऋत्विजहरूको अनुमति लिएर राजाले यज्ञ सम्पन्न गर्नका लागि नयाँ नयाँ ऋत्विज, नयाँ नयाँ ब्राह्मणहरूलाई ल्याएर नियुक्त गर्थे। तर जति लिएर आउँथे यज्ञ रोकिए पो हुन्छ। यता यज्ञ चलिरहेछ त्यो रोकिन पाएको छैन, उता सुरु गर्छन्, त्यता रोकिन पाएको छैन, त्यता सुरु गर्छन्। अनि जहाँ जहाँ यज्ञ हुन्छ सारा ब्राह्मण वैष्णव आदिहरूलाई बोलाउने र भोजन गराउने, दान दिने, सारा राज्यका प्रत्येक राज्यका पूर्ववासीहरूलाई बोलाएर भोजन गराउने, दान दिने, दरिद्रता भन्ने कुरै रहेन यज्ञको प्रभावले। यज्ञात पर्जन्यो, यज्ञका प्रभावले ठिक समयमा पानी पर्थ्यो, ठिक ठिक समयमा अन्नाद भवती, अन्न प्राप्त हुन्थ्यो। त्यो राज्यमा रहेका गाईहरूले यज्ञ प्रसाद स्वरूप दिव्य दुध, दही आदि प्रदान गर्थे यज्ञका लागि। यथेष्ट सबै थोक हुन्थ्यो यज्ञका प्रभावले। यज्ञका सम्बन्धमा छुट्टै कुनै दिन चर्चा गर्नेछौँ, यज्ञले कस प्रकार वास्तवमा पूर्ण रूपमा हामी आजकल शास्त्रबाट कुरा गऱ्यौँ भने अब फेरि यिनले अब रामलीला सुरु गरे, फेरि महाभारत सुरु गरे भनेर चाहिँ आँखा यति खुम्च्याएर नाइ भन्न नि सकेको छैन कुरा सुन्नलाई, अनि हात यसरी बाँधेर ल भन्नुहोस् भन्नुहोस् भनेर सुन्ने गर्छौँ। अनि त्यही कुरा अक्सफोर्डमा पढ्ने, क्याम्ब्रिजमा पढ्ने गोरेले भने अरे भनेर सुरु गऱ्यौँ भने यस्तरी सुन्छौँ गरेर। अनि ती गोराहरूले पनि हाम्रो यज्ञका बारेमा बडो रिसर्च गरेर, एकजना हावर्ड स्टुङ्गल भन्ने व्यक्ति थिए, ती व्यक्तिले चाहिँ जो नोबल लौरेट मध्ये एकजना हुन्, ती व्यक्तिले यज्ञका सम्बन्धमा र मन्त्रको शक्तिका सम्बन्धमा रिसर्च गरेर रिसर्च पेपर पब्लिस गरेका छन्, जो बडो गहन छ। त्यो तिनले पनि कस प्रकार यज्ञ सही ढङ्गले सम्पादन भयो, मन्त्र सही ढङ्गले उच्चारण भयो भने त्यसले कस प्रकार यो वातावरणमा सकारात्मक प्रभाव पार्छ र त्यो प्रभावका कारणले व्यक्तिको मनमा, मस्तिष्कमा र यो शारीरिक तनमा नै वृद्धि गराउँछ, कस प्रकार त्यो अनाजहरूमा वृद्धि गराउँछ, कस प्रकार गाई आदिले दिने प्रतिफलमा वृद्धि गराउँछ भन्ने सम्बन्धमा रिसर्च गरेका छन्। त्यस सम्बन्धमा छुट्टै कुनै सत्रमा चर्चा गरौँला। यहाँ यी राजाले यसरी यज्ञ गर्थे, त्यो यज्ञका प्रभावले उनको राज्यमा कुनै विषयको, कुनै वस्तुको, न अनाजको, न खाद्यान्नको, न श्री सम्पत्ति, न ऐश्वर्यको कमी नै हुँदैन थियो। यस प्रकार यज्ञ गर्दै गर्दा अब एउटा यज्ञ भए पो, दुईटा यज्ञ भए पो, सयौं नयाँ नयाँ प्रकारका यज्ञ गरेका छन् र प्रत्येक यज्ञमा हजारौं ऋत्विजहरू, हजारौं ब्राह्मणहरू आहुति दिँदैछन्। यज्ञ गर्ने ऋत्विजहरू नै फेला परेनन्, ब्राह्मणहरू नै फेला परेनन्, यज्ञ गराउने अन्य कोही ऋत्विज नै कतै फेला नपरे पछाडि राजाले सारा संसारमा घुमेर खोजे, फेलै परेनन्, सके सबै थकित छन्। अलिअलि बाँकी भएका पनि ती राजाको यज्ञमा जानै डराउन लागे कि यसरी दान दिन्छन् तिनले, दिएको दान लिएर नआऊ भने पनि भएन, लिएर आऊ भने यसरी दान दिन्छन् त्यो ल्याउन पनि सकेन, दान देलान् भनेर जान छोडे तिनका यज्ञमा, डरले दान धेरै दिन्छन्। अहिले भए त गजब हुन्थ्यो त्यो त्यस्ता यज्ञ, आजकल हुन्नन्। अहिले त 101 पाइन्थ्यो, कहिले थकाइ नै नलाग्नेहरू पाइन्छन् आजकल, थकाइ नै लाग्दैन मान्छेलाई, दान पाइन्छ दक्षिणा पाइन्छ भन त्यस्ता थकाइ सकाइ। ड्युटी गर्ने हो, ड्युटी पछाडि ओभर टाइम गर्ने हो, के को थकाइ? मेसिनसँग लड्न त हामीलाई थकाइ लाग्दैन, पैसा पाइन्छ भनेपछि थुचुक्क एक ठाउँ बसेर यज्ञमा स्वाहा स्वाहा गर्न के थकाइ लाग्ने हो? यहाँ मेसिन सँगसँगै लड्न थकाइ लाग्दैन। आजकल काम गर्दाखेरि कम्पनीले ओभर टाइम ड्युटीमा राखेन भनेर हामी व्यवस्थापनसँग झगडा गरिदिन्छौँ अनि हामीलाई थकाइ लाग्ने कुरो हुन्छ। आजकल त्यस्ता यज्ञ गर्ने मान्छे हुन्नन्, नत्र यो राजाका यज्ञ पुरा सफल पारिदिन्थे सबले मिलेर। कोही ऋत्विजहरू नै प्राप्त भएनन्। अन्तमा राजा उपस्थित सारा त्यहाँ ब्राह्मणहरूको शरणमा गएर भन्छन् कि अब यज्ञ त बिचमा रोक्न भएन, यज्ञ गर्ने कोही फेलै परेनन्, सबै जति यज्ञ गर्ने खालका छन् यहीँ छन्, बाँकी कोही पनि फेला परेनन्। हजुरहरूको थकान पनि मैले देख्न सकिनँ, तर यज्ञ रोक्न पनि भएन। तत्पश्चात राजालाई परामर्श दिन्छन् कि महादेव श्री रुद्रको समीपमा जानु, केही व्यवस्था भगवान शङ्करले गर्नुहुन्छ। महाराज श्वेतकी कैलाश पर्वत गएर रुद्रदेवलाई प्रसन्न गर्नका लागि खानपिन सबै छोडेर तीव्र तपस्या गर्न लाग्नुभयो। यता यज्ञ गर्ने यज्ञिक ब्राह्मणहरू अब उत्साह अलि आइरहेछ, अब त हामीलाई यहाँ पालो दिने कोही आउँछन् भनेर उत्साहपूर्वक यज्ञ गरिरहेछन् र खानपिन सबै छोडेर घोर तपस्यामा बसेको देखेर शङ्करजी प्रसन्न भएर दर्शन दिनुभयो र वर माग्नका लागि प्रेरित गर्नुभयो। तब महाराज श्वेतकी अमित तेजस्वी श्री रुद्रको चरणमा प्रणाम गरेर भन्नुहुन्छ, हे देवदेवेश, हे सुरेश्वर, हे महादेव, म सयौं वर्षसम्म चल्ने महत यज्ञ गर्दैछु। यदि म माथि प्रसन्न हुनुहुन्छ भने स्वयं गएर मेरो यज्ञ अनुष्ठान गराउनुहोस्। अब उहाँले पनि माग्नै परेपछि योग्य ब्राह्मण दिनुहोस् भनेर के माग्ने, हजुर नै हिँड्नुहोस् यज्ञ गर्न भन्न लाग्नु, कि शिवजीलाई नै लिएर आउनु लाग्नु ब्राह्मण बनाएर ऋत्विज बनाएर। तब शङ्करजी मुस्कुराउँदै भन्नुहुन्छ, यज्ञ गर्नु मेरो कार्य अन्तर्गत पर्दैन, म स्वयं त तिम्रो यज्ञ गराउँदैन, तर मेरा अंशभूत महाभाग श्रेष्ठ द्विज छन्, दुर्वासा नामले विश्वविख्यात छन्, त्यहाँ गएर मेरो सन्देश दिनु, यज्ञ गर्छन्, यज्ञ गराउँछन् रुद्रदेवले महर्षि दुर्वासाको प्रसङ्ग जोड्नु भए पश्चात दुर्वासा स्वयंलाई त्यहाँ बोलाएर राजा श्वेतकीका साथ यज्ञ पूर्ण गर्नका लागि भनेर पठाइदिनु भयो। महर्षि दुर्वासाले रुद्रदेवको आज्ञा शिरोधार्य गरेर विधि विधानपूर्वक राजाको यज्ञ गराउन लाग्नुभयो। सयौं वर्षसम्म एक्लै बसेर यज्ञ गरिदिनु भयो। हठी पनि कति हो नि भन्ने कुरो कि 100 वर्षसम्म एक्लै बसेर यज्ञ पुरा गराइदिनु भयो दुर्वासाले। आँटे पछाडि यसरी आँट्नुपर्छ कि दुर्वासाको जसरी र यी राजाको जसरी, एउटालाई गराउनु पर्यो अर्कोलाई जिम्मेवारी लिए पछाडि जसरी नै गर्दैन। यो 100 वर्षसम्म एक्लै बसेर भए नै गर्ने हो। महाराज श्वेतकीको इच्छा पूर्ण भयो। दुर्वासालाई प्रचुर मात्रामा दक्षिणा दिएर सन्तुष्ट गर्नुभयो। अब दुर्वासा दक्षिणा पाए पछाडि के गर्न्थ्यो? अब जसलाई धनको लालसा छ तिनलाई पो दक्षिणाको महत्त्व प्राप्त, दक्षिणा त्यही आवश्यक याचकहरूलाई बाँड्न लाग्नुभयो। त्यहीँ बसेर जतिलाई आवश्यक छ तुरुन्तै बाँड्न लाग्नुभयो। र यज्ञ सदक्षिणा भएन भने यज्ञको फल हुँदैन, फल प्राप्त हुँदैन। कुनै पनि यज्ञ सदक्षिणा हुनुपर्छ कि दक्षिणा सहित यज्ञ गर्नुपर्छ। जुन यज्ञ सदक्षिणा हुन्छ, दक्षिणा सहितको यज्ञ जुन हुन्छ, त्योमा मात्र भगवान विष्णुको वास हुन्छ। त्यसकारण राजाले आफ्नो कर्तव्य पुरा गर्नुभयो। तर दुर्वासा सन्त, उनलाई त्यो के गर्ने त्यो सम्पत्तिको? अहिलेका जस्ता हामी जस्ता हुन्नथे त्यतिखेर, सानो कुटी भए पछाडि पुग्थ्यो। अब अहिले हामीलाई ठुल्ठुला मठ मन्दिर चाहिन्छन्, आश्रम पनि ठुल्ठुला चाहिन्छन्, पाए गाडी पनि चाहिन्छन्, त्यो पनि पाएसम्म अलि धेरै गतिला चाहिन्छन्, नपाए पनि झारा टार्नै भए पनि गतिला गाडी चाहिन्छन्, खाना पनि त्यही हिसाबले चाहिन्छ। दुर्वासा जस्तो महिना दिन नपाए महिना दिन भोकै नै बस्दैन, पाएदेखि महिना दिनको लागि पनि खाइदिने गर्न सक्दैनन्। तर त्यतिखेर विचार त्यो सन्तलाई के गर्ने, एउटा सानो कुटी छँदै थियो। अब आजकल त हामीलाई घर चाहिन्छन्, आश्रम पनि एसी भएका चाहिन्छन्, कोठाभित्रै ट्याक्क त्यहाँबाट निस्केर त्यतापट्टि जान्छ, एट्याच टोइलेट बाथरुमवाला चाहिन्छन् आश्रम पनि, गाडी चलाइदिने छुट्टै चाहिन्छन्, पकाएर खुवाइदिने छुट्टै चाहिन्छन्। दुर्वासालाई त्यो सबै केही चाहिन्न थियो, त्यो के गर्ने? तुरुन्तै त्यो सम्पत्ति सबै दान गर्न लाग्नुभयो। हामीलाई पो आजकल अब सोध्न पनि व्यक्तिहरूले, हजुरको घर कहाँ? अब आफू जहाँ बसेको छ त्यसलाई घर भन्नु पर्यो। नरसिंहधाममा त्यो होइन क्या स्थायी ठेगाना चाहिँ कहाँ? अब यहाँ मान्छे आफै स्थायी छैन, ठेगाना कताबाट स्थायी बनाउने हो? शरीर कसैको स्थायी छ, स्थायी ठेगाना बनाएकाहरू हाम्रा परजिजु बाबाले चाहिँ स्थायी ठेगाना बनाउनु आएको थियो होला घर, घर त त्यहीँ छ, जिजुबा कता हुनुहुन्छ? स्थायी ठेगाना कहाँबाट हुने हो? स्थायी ठेगाना हुनु त पहिला आफू स्थायी हुनु पर्यो नि। आफ्नै यहाँ ठेगान छैन, आफै अस्थायी छु, स्थायी ठेगाना कहाँ खोज्ने? लोमसको आयु, लोमस नाम गरेका ऋषि थिए, उनको आयु ब्रह्माजीको 100 वर्ष हुँदाखेरि, ब्रह्माजीको आयु कत्रो चाहिँ हाम्रा यी 4,32,000 वर्षको कलियुग भयो, यसको 2 गुणा त्रेता, यसको 3 गुणा, यसको 2 गुणा द्वापर, यसको 3 गुणा त्रेता, यसको 4 गुणा सत्य गरेर यत्रा चाहिँ 22-25 लाख वर्षको एउटा दिव्य युग हुन्छ। त्यस्ता दिव्य युग 71वटा बित्दाखेरि एउटा मन्वन्तर हुन्छ, त्यस्ता मन्वन्तर 14वटा बित्दा ब्रह्माको 12 घन्टा हुन्छ, त्यस्तै 12 घन्टाका रात्रि हुन्छन्। अरबौँ खरबौँ वर्षको ब्रह्माको आयु छ। ती ब्रह्माको आयु सकिँदा विचार लोमसको चाहिँ शरीरको एउटा रौँ झर्छ। भनेपछि तिनको आयु कति छ भनेर त गणना के गर्ने? तिनको आयुको गणनै हुँदैन। त्यस्ता लोमसलाई सत्सङ्ग गर्न भनेर नारदले आश्रम सोध्नुहुन्छ, ऋषिवर हजुरको ठेगाना कहाँ छ?